नेपाली सेनाको अधिकृत क्याडेट पदमा भर्ना खुल्यो। सशस्त्र प्रहरी जवानमा पनि 800 बढीलाई अवसर। इजरायली सेनाकै तथ्याङ्कले भन्छ, गाजामा 83% सर्वसाधारण मारिए। यस्तो छ सैनिक गुप्तचर डाटाबेसको तथ्य। दर्शकवृन्द, समाचारमा स्वागत छ। आउनुहोस् यिनै समाचारमाथि थप चर्चा गरौँ। नेपाली सेनाको अधिकृत क्याडेट पदमा नयाँ भर्ना खुलेको छ। भर्ना छनौट निर्देशनालयले आज सार्वजनिक गरेको सूचना अनुसार अधिकृत क्याडेट पदमा 280 जनाका लागि भर्ना खुलेको हो। खुल्लातर्फ 146 जना र सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका वा शारीरिक रूपमा अशक्त नेपाली सैनिकका सन्ततिका लागि 14 जनाका लागि कोटा छुट्याइएको छ। यसैगरी महिलाका लागि 24, आदिवासी जनजातिका लागि 38, दलितका लागि 18 र पिछडिएको क्षेत्रका लागि 6 जनाको आरक्षण छुट्याइएको छ। दरखास्त दिने म्याद आज भदौ 6 गतेदेखि असोज 4 गतेसम्म छ। दरखास्त दस्तुर 1000 रुपैयाँ तोकिएको छ। असोज 5 गतेपछि 11 गतेसम्म दोब्बर दस्तुर तिरेर पनि दरखास्त बुझाउन सकिनेछ। यसैबीच सशस्त्र प्रहरी बलमा पनि नयाँ भर्ना खुलेको छ। सशस्त्र प्रहरी जवानसहितका विभिन्न पदमा 846 जनाका लागि भर्ना खुलेको हो। जवान पदका लागि मात्रै 786 जनालाई अवसर प्राप्त भएको छ। त्यसपछि भान्से 26, कुचिकार 10, सूचीकार 13, केशकर्तक 10 र चर्मकर्मी 1 जनाका लागि जागिरको अवसर छ। यी पदहरूमा दरखास्त दिने म्याद आज भदौ 6 गतेदेखि असोज 5 गतेसम्म छ। यसैबीच इजरायली सैनिक गुप्तचर डाटाबेस अनुसार गाजामा मारिएका 83% मृतक सर्वसाधारण नागरिक छन्, जुन आधुनिक युद्धका लागि अत्याधिक अनुपात हो। अन्य सङ्घर्षका कुनै सहर वा विशेष लडाईँमा यस्तै अनुपात पाउन सकिन्छ, तर समग्रमा त्यस्तो देखिनु अत्यन्त दुर्लभ हो। इजरायलले अर्को स्थलगत आक्रमणको तयारी गरिरहेको छ, जसले नागरिकका लागि विनाशकारी परिणाम ल्याउने सम्भावना छ। गाजामा आक्रमणबाट मारिएका 6 मध्ये 5 जना सर्वसाधारण रहेको इजरायली सेनाको गोप्य सैन्य गुप्तचर डाटाबेसमा आधारित तथ्याङ्कले देखाएको छ। यो नरसंहार पछिल्ला दशकमा भएका युद्धहरूमध्ये अत्यधिक हो। युद्ध सुरु भएको 19 महिनापछि गत मे महिनासम्म इजरायली गुप्तचर अधिकारीहरूले हमास र प्यालेस्टाइनी इस्लामिक जिहाद PIJ सहितका 8900 लडाकु मारिएका हुन सक्ने भन्दै तथ्याङ्क सङ्कलन गरेका थिए। The guardian र अन्य केही सञ्चार माध्यमहरूको संयुक्त अनुसन्धानले यो तथ्य उजागर गरेको हो। यही समयमा गाजास्थित स्वास्थ्य अधिकारीहरूको अनुसार इजरायली आक्रमणबाट कुल 53,000 प्यालेस्टाइनी मारिएका छन्, जसमा लडाकु र नागरिक दुवै पर्छन्। सैन्य गुप्तचर डाटाबेसमा नामसहित सूचीकृत लडाकुहरू कुल मृतकको मात्र 17% रहेका थिए। यसको अर्थ 83% मृतकहरू सर्वसाधारण नागरिक हुन्। मृतकमध्ये नागरिकको यो अनुपात आधुनिक युद्धका हिसाबले अत्याधिक हो। सिरिया र सुडानका गृहयुद्ध जस्ता अन्धाधुन्दा हत्या भएका सङ्घर्षहरूसँग तुलना गर्दा पनि यो अनुपात असामान्य देखिन्छ। यति लामो समयसम्म जारी रहँदा पनि मारिएका मध्ये यति ठूलो अनुपात नागरिक हुनु असाधारण हो, उप्सला कन्फ्लिक्ट डाटा प्रोग्राम UCPDकी थेरिज पिटरसनले भनिन्। उक्त संस्थाले विश्वभरका नागरिक मृत्युदर ट्र्याक गर्ने गर्दछ। अन्य सङ्घर्षका कुनै सहर वा विशेष लडाईँमा यस्तै अनुपात पाउन सकिन्छ, तर समग्रमा यस्तो देखिनु अत्यन्तै दुर्लभ हो, उनले भनिन्। UCPDका तथ्याङ्क अनुसार सन् 1989 पछि विश्वभरका युद्धहरूमा नागरिक मृत्युदर बढी भएको अवस्था केवल बोस्निया युद्धमा होइन, रुवान्डा नरसंहार र सन् 2022मा रुसले मारिउपोललाई घेराबन्दी गर्दा मात्र देखिएको थियो। केही इजरायली शैक्षिक समूह र अभियन्ता सहितका धेरै नरसंहारविद, कानुनविद र मानव अधिकार कार्यकर्ताहरू इजरायलले गाजामा नरसंहार गरिरहेको दावी गर्छन्। उनीहरूले नागरिकहरूको सामूहिक हत्या र लादिएको भोकमरीलाई आधार बनाएर यो दावी गरेका हुन्। यो तथ्याङ्कलाई अनुसन्धान गरिरहेका सञ्चार माध्यमको प्रश्नमा इजरायली सेनाले उक्त डाटाबेसको अस्तित्व वा हमास र PIJका मृत्यु सम्बन्धी तथ्याङ्कलाई अस्वीकार गरेन, तर द गार्डियनले सोद्धा भने उनीहरूले आफ्नो प्रतिक्रिया पुनरावलोकन गर्नुपर्ने निर्णय गरेको जवाफ दिएका थिए। द गार्डियनलाई पठाएको छोटो विज्ञप्तिले सैनिक गुप्तचर डाटाबेसबारे उठाइएका प्रश्नहरूलाई प्रत्यक्ष सम्बोधन गरेको थिएन।
इजरायली सेनाले भनेको छ, लेखमा प्रस्तुत गरिएका तथ्याङ्कहरू गलत छन्, तर उनीहरूले तथ्याङ्क विवादित हो भनेर भने खुलाएका छैनन्। इजरायली डिफेन्स फोर्स आइडिएफले ती आफ्नो प्रणालीमा उपलब्ध तथ्याङ्कसँग मेल नखाने पनि दावी गरेको छ। एक प्रवक्ताले एउटै तथ्याङ्क सम्बन्धी प्रश्नमा फरक फरक जवाफ किन दियो भन्नेबारे तत्काल प्रतिक्रिया दिएनन्। डाटाबेसमा हमास र पीआईजेका सैन्य संरचनामा सक्रिय मानिएका 47,653 प्यालेस्टाइनीको नाम समावेश छ। यो तथ्याङ्क गाजाबाट कब्जा गरिएका ती समूहका आन्तरिक कागजातहरूमा आधारित भएको बताइन्छ। तर द गार्डियनले ती कागजातहरू प्रत्यक्ष हेरेको वा प्रमाणित नगरेको जनाएको छ। डाटाबेससँग परिचित धेरै गुप्तचर स्रोतहरूले सेनाले यसलाई लडाकुहरूको मृत्युबारे आधिकारिक मानक तथ्याङ्कका रूपमा लिएको बताएका छन्। लोकल कलको रिपोर्ट अनुसार सेनाले गाजाको स्वास्थ्य मन्त्रालयद्वारा प्रकाशित मृत्यु सङ्ख्या पनि विश्वसनीय ठानेको छ। हालै सैन्य गुप्तचर प्रमुख समेतले यसलाई उद्धृत गरेका थिए। यद्यपि इजरायली नेताहरूले नियमित रूपमा यसलाई प्रचार भन्दै अस्वीकार गर्ने गरेका छन्। तर दुवै डाटाबेसले वास्तविक मृत्यु सङ्ख्या कम देखाउने सम्भावना छ। गाजाको स्वास्थ्य मन्त्रालयले शव फेला परे मात्र मृतकको सूचीमा समावेश गर्छ, तर भग्नावशेष मनी हजारौं अझै पुरिएका छन्। त्यस्तै इजरायली सैन्य गुप्तचरलाई सबै लडाकुहरूको मृत्यु वा नयाँ भर्तीबारे जानकारी हुँदैन, तर युद्ध योजनाका लागि इजरायली अधिकारीहरूले यी नै डाटाबेस प्रयोग गर्छन्। इजरायली नेताहरू र जनरलहरूले कतिपय अवस्थामा लडाकु मृत्यु सङ्ख्या 20,000 भन्दा माथि पुगेको दावी गरेका छन्। यी तथ्याङ्कमा हमाससँग सम्बन्धित नागरिकहरू जस्तै सरकारी कर्मचारी वा प्रहरी पनि समेटिएका हुन सक्छन्। यद्यपि अन्तर्राष्ट्रिय कानुनले युद्धमा संलग्न नभएका व्यक्तिलाई लक्षित गर्न प्रतिबन्ध लगाएको छ। यसबाहेक कतिपय अवस्थामा कुनै पनि हमाससँग सम्बन्ध नभएका प्यालेस्टाइनीहरू पनि समावेश हुने सम्भावना छ। इजरायलको दक्षिणी कमान्डले सैनिकहरूलाई गाजामा मारिएका व्यक्तिहरूलाई कुनै पहिचान वा प्रमाणीकरण नगरी लडाकु मृतकको रूपमा रिपोर्ट गर्न अनुमति दिएको थियो। मानिसहरूले मृत्युपछि मात्र आतंककारी पदवी पाउँछन्, त्यहाँ फौजसँग रहेका एक गुप्तचर स्रोतले भने। यदि मैले ब्रिगेडको रिपोर्ट मात्र सुनेको भए म यो निष्कर्षमा पुग्थेँ कि हामीले त्यहाँ हमासका 200% लडाकु मारिसकेका छौँ, उनले भने। एक अवकाशप्राप्त जनरल इज्याक ब्रिकका अनुसार सक्रिय इजरायली सैनिकहरूलाई पनि नेताहरूले हमास मृत्युदर बढाएर प्रस्तुत गर्छन् भन्ने थाहा छ। युद्ध सुरु हुँदा उनी प्रधानमन्त्री बेन्जामिन नेतन्याहुका सल्लाहकार मध्येका एक थिए, तर अहिले उनी नेतन्याहुका तीव्र आलोचक बनेका छन्। घोषित सङ्ख्याहरू र वास्तविकताबीच कुनै सम्बन्ध छैन, यो त ठूलो ठगी मात्र हो, उनले भने। ब्रिकले इजरायली सेना कलेजको कमान्ड गरेका थिए र अझै पनि अधिकारीहरूसँग सम्पर्कमा रहेको बताउँछन्। उनले गाजामा मारिएका प्यालेस्टाइनीहरूको पहिचान गर्ने युनिटका सैनिकसँग भेटेको अनुभव सुनाउँदै भने, उनीहरूले मलाई भनेका थिए मारिने मध्ये अधिकांश नागरिक हुन्। यद्यपि गाजाको अधिकांश भाग भग्नावशेषमा परिणत भइसकेको र दशौं हजार मानिस मारिसकेका छन्। गोप्य डाटाबेसमा अझै पनि करिब 40,000 जना मानिसलाई सेनाले लडाकु र जीवित भनेर सूचीकृत गरेको छ। प्यालेस्टाइनी विश्लेषक मोहम्मद सिहादका अनुसार हमास र पीआईजेका सदस्यहरूबाट आएका मृत्यु सङ्ख्या अनुमानले पनि इजरायली अधिकारीहरूले सार्वजनिक रूपमा लडाकु मृत्यु सङ्ख्या बढाएर प्रस्तुत गरेको देखाउँछ। 2024 डिसेम्बरसम्म हमास र पीआईजेका सैन्य तथा राजनैतिक संरचनाबाट करिब 6,500 जना मारिएको अनुमान गरिएको ती समूहका सदस्यले बताएका छन्। उनले भने, इजरायलले सिमानालाई विस्तार गर्छ ताकि गाजाका हरेक व्यक्तिलाई हमासको सदस्य भनेर परिभाषित गर्न सकियोस्। यो सबै तत्कालीन सामरिक कारणले गरिने हत्या हो, जसको वास्तविक खतरासँग खासै सम्बन्ध छैन। मृतकमध्ये नागरिकको अनुपात मे महिनापछि अझ बढेको हुन सक्छ। त्यतिबेला इजरायलले युद्धभर प्यालेस्टाइनीहरूलाई खाना पुर्याउँदै आएका संयुक्त राष्ट्रसङ्घ र मानवीय संस्थाहरूको ठाउँ लिने प्रयास गरेको थियो। त्यस क्रममा खाद्यान्न वितरण केन्द्रमा पुगेका सयौं मानिसलाई इजरायली सेनाले सैन्य निषेधित क्षेत्र भन्दै गोली हानेर मारिदिएको थियो। अहिले बाँचेका मानिसहरू यसअघि गाजाको केवल 20% भूभागमा सीमित गरिएका नागरिक मात्र हुन्। अहिले उनीहरूलाई उत्तरी क्षेत्रमा पनि छाड्न बाध्य पारिएको छ। इजरायलले अर्को स्थलगत आक्रमणको तयारी गरिरहेको छ, जसले नागरिकका लागि विनाशकारी परिणाम ल्याउने सम्भावना छ। लन्डन स्कुल अफ इकोनोमिक्सकी प्राध्यापक मेरिट्स मेरी काल्डरका अनुसार नरसंहारको यो ठूलो परिणाम आंशिक रूपमा युद्धको स्वरूपकै कारण भएको हो।
न्यू वार्स नामक पुस्तककी लेखक र कन्फ्लिक्ट रिसर्च प्रोग्रामकी निर्देशक पनि रहेकी उनले भनिन्, अन्तर्राष्ट्रिय मानवीय कानुन परम्परागत युद्धलाई ध्यानमा राखेर विकास गरिएको हो, जहाँ राज्यहरूले सेनालाई रणभूमिमा आमने सामने भिडाउँछन्। रुस युक्रेन युद्ध अझै धेरै हदसम्म यही मोडेल अनुसार चलिरहेको छ। तर गाजामा इजरायल घनीभूत बस्तीमा हमास लडाकुहरूसँग लडिरहेको छ, जहाँ सेनाले सामान्य तहका लडाकु लक्षित गर्दा पनि ठूलो सङ्ख्यामा नागरिक मार्न स्वीकृति दिएको छ। काल्डर भन्छन्, गाजामा हामी युद्धभन्दा बढी लक्षित नरसंहार अभियानबारे कुरा गर्दैछौँ र ती पूर्ण रूपमा नागरिकलाई व्यवस्था गरेर गरिन्छ। उनका अनुसार गाजामा नागरिक मृत्युदर सुडान, यमन, युगान्डा र सिरियाका पछिल्ला युद्धहरूसँग बढी मिल्दोजुल्दो छ, जहाँ हिंसा प्राय नागरिकतर्फ केन्द्रित थियो। यी युद्धमा सशस्त्र समूहहरूले प्रत्यक्ष लडाईँ टार्छन्। उनीहरू एक अर्कासँग लड्न चाहँदैनन्, बरु भूभाग नियन्त्रण गर्न नागरिकलाई मार्छन्, उनले भनिन्। सायद इजरायलको पनि यही उद्देश्य हो, गाजाको जनसङ्ख्या नियन्त्रण गर्ने र जबरजस्ती विस्थापन गर्ने। हुन सक्छ यो युद्धको उद्देश्य सधैँ त्यही थियो। इजरायली सरकारले भने यो युद्ध 1200 जना मारिने गरी 7 अक्टोबर 2023मा हमास नेतृत्वमा भएको आक्रमणपछिको आत्मरक्षाको लडाईँ भएको बताउँदै आएको छ। तर राजनैतिक तथा सैन्य नेताहरू नियमित रूपमा नरसंहारजन्य भाषा प्रयोग गर्ने गरेका छन्। युद्ध सुरु हुँदा सैन्य गुप्तचर प्रमुख रहेका आहारोन हालिभाले भनेका थिए, त्यो दिन मारिएका प्रत्येक व्यक्तिको बदलामा 50 प्यालेस्टाइनी मर्नै पर्छ, चाहे ती बच्चा नै किन नहोस्। सन् 2024 अप्रेलमा पदत्याग गरेका हालिभाले यस महिना इजरायली टेलिभिजनमा प्रसारित भएको अन्तर्वार्तामा गाजामा भएको सामूहिक हत्या आवश्यक भएको र यसले प्यालेस्टाइनीहरूको भावी पुस्तालाई सन्देश दिने बताएका छन्। धेरै इजरायली सैनिकहरूले पनि गाजामा सबै प्यालेस्टाइनीलाई लक्ष्यकै रूपमा लिएको अभिव्यक्ति दिएका छन्। रफामा खटिएका एक सैनिकले यसै वर्ष भने, हाम्रो युनिटले बालुवामा काल्पनिक रेखा खिचेको थियो, जसलाई पार गर्ने जो कोहीमाथि गोली चलाइन्थ्यो, जसमा दुई पटक बच्चा र एकपटक महिला पनि परे। उनीहरूको भनाइमा इजरायली सेनाहरूले चेतावनी होइन, मार्ने उद्देश्यले गोली चलाएका थिए, कसैले पनि खुट्टामा हानेनन्, उनले भने। अक्सफोर्ड विश्वविद्यालयकी अन्तर्राष्ट्रिय सम्बन्धकी प्राध्यापक र कस्टस अफ वार परियोजनाकी सहसंस्थापक नेटा क्रफोर्डका अनुसार इजरायली रणनीतिले दशकौं विकास गरिएको नागरिक सुरक्षा सम्बन्धी सैन्य अभ्यासलाई चिन्ताजनक ढङ्गले दुत्कारेको देखिन्छ। सन् 1970को दशकमा भियतनाममा अमेरिकी सेनाले गरेको नरसंहारमाथि व्यापक जनआक्रोशपछि पश्चिमी सेनाहरू नागरिकलाई बचाउनेतर्फ केन्द्रित हुने गरी लडाईँको शैली बदल्न बाध्य भएका थिए। उनले थपिन्, ती नीतिहरू पूर्ण रूपमा लागू नभए पनि नागरिक क्षति घटाउनेतर्फको ध्यान दिए झैँ देखिन्थ्यो, जुन अब इजरायली सेनाको सैन्य गणनामा देखिँदैन। उनी भन्छन्, उनीहरूले अमेरिका जस्ता राज्यहरूले प्रयोग गर्ने गरेको नागरिक मृत्युदर अनुमान र निवारण गर्ने प्रक्रिया नै अपनाएको भन्छन्। तर यदि तपाईँले ती मृत्युदर र बमबारी तथा नागरिक पूर्वाधार नष्ट गर्ने अभ्यासलाई हेर्नुभयो भने उनीहरूले त्यस्तो केही गरेको छैनन् भन्ने स्पष्ट हुन्छ। हामीले यो रिपोर्ट गार्डियनबाट साभार गरेका हौँ।